बाढीका कारण रसुवागढीको मितेरी पुल बगाएपछि चीनमा अलपत्र परेका नेपाली नागरिकहरूले सिन्धुपाल्चोकको तातोपानी नाका हुँदै स्वदेश फर्कन पाएपछि खुसी व्यक्त गरेका छन्। बुधबार तातोपानी नाका हुँदै नेपाल फर्केका नेपाली नागरिकहरूले सरकारको पहलमा अर्को नाका हुँदै स्वदेश फर्कन पाएको भन्दै खुसी व्यक्त गरेका हुन्। साथै उनीहरूले चीनमा रहँदा चीन सरकारले आफूहरूको राम्रो व्यवस्थापन गरेको जनाएका छन्। दोलाखाका निरबहादुर श्रेष्ठले सुरुको 3 दिन केही समस्या भए पनि त्यसपछि भने चीन सरकारले खाने व्यवस्था गरेको जानकारी दिनुभयो। त्यस्तै रसुवाका ईश्वर कुमार आचार्यले रसुवागढीको मितेरी पुल बगाएपछि चीनको नाकामा रोकिएका सवारी साधन ल्याउन नसकिएको बताउनुभयो। चीन सरकारले दिनको 3 पटक खाने व्यवस्थाका साथै होटेलमा बस्न चाहनेलाई समेत उचित व्यवस्था गरेको भन्दै खुसी व्यक्त गर्नुभयो।
3 दिन त अप्ठ्यारै भयो, हामी आफ्नै उसमा म्यानेज गर्नु पर्यो। 2-3 दिन पछिबाट चाहिँ अब चाइना सरकारले खानालाई दियो र प्लस तल गाडी डुबान पर्नेहरूलाई त पहिलो दिनबाटै दिएको हो होइन। अनि हामी माथि पाङसिङमा गएर पार्किङमा बस्नेहरूलाई चाहिँ 2-3 दिन पछिबाट खानाको व्यवस्था गरिदियो र बस्नलाई चाहिँ हामी आफ्नै गाडीमा बस्यौँ।
हामी चाहिँ यो बाढी गएपछि जब पुल नै बगाएर लग्यो मितेरी पुलले रसुवा र केरुङ जोड्ने, त्यो पछि हामी पारी लोड भएर बसेको गाडी तल आउन सक्ने कन्डिसन भएन। त्यो पछि हामी माथि अड्किन बाध्य भयौँ, पुल नभएपछि बाटो नै भएन के पनि। अब यो प्रक्रिया हामी यो बाटोबाट आउने प्रक्रियाको लागि पनि टाइम लाग्ने नै रहेछ अलिकति। अब उनीहरूको देशको नियम कानुन अनुसार हामीलाई चाहिँ चाइना सरकारले पनि त्यहाँकोले धेरै सहयोग गरे हो। अब बिहान नास्ता अनि खाना, त्यो पछि बेलुकाको खाना, अब बस्ती साथीहरूलाई होटलको व्यवस्था चाइना सरकारले हामीहरूलाई धेरै सहयोग गरे हो। अनि औषधि उपचारको लागि पनि सोधेर कसलाई के समस्या छ त्यो सम्बन्धी सबै कुरोहरू हामीलाई राम्रो रेस्पोन्स गरे हो। त्यसको लागि कुनै हामीलाई समस्या भएन। अब अलिकति टाइम त लाग्दो रहेछ, प्रक्रियागत रूपमा प्रक्रिया मिलाउनलाई टाइम लाग्यो, त्यो आफ्नो ठाउँमा रह्यो। तर हामीलाई माथि बस्दा पनि चाइनिज सरकारले धेरै सहयोग गर्यो र अहिले यहाँसम्म ल्याउनु वातावरण बनाइदिनु हुने हाम्रो नेपालको तर्फबाट जो जो सरकारवाला निकायहरू हुनुहुन्छ सबैले पनि एकदम सहयोग गरेर यहाँसम्म एकदम सुरक्षितसम्म ल्याइदिनु भयो। सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
दिनहरू अब राम्रोसँगै कटाएँ होइन। त्यसरी बाढी पहिरो आउँदाखेरि चाइनिजले होटेलमा राख्यो, खाना होटेलमा राख्यो अनि खाना सुत्नको व्यवस्था राम्रै गरिदिनु भयो, त्यस्तै गरिदिनु भयो। अनि यहाँसम्म सकुशल त्यस्तो कठिन महसुस त अलिकति अब नेपाल पुग्न पाए अलिक भइरहेको छ कि, त्यही भएर राम्रै भयो यात्राहरू। कठिनहरू अब नेपाल जान नपाउने हो कि अनि मन लागेको थियो, नेपाल आउन पायो, ठुलो खुसी लागेको छ।
हामी त्यहाँ बस्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यति धेरै समस्या भोग्नु परेन, किनकि हामी त्यहाँ व्यवसाय गरेर बस्ने मान्छे हौँ। हाम्रा व्यवसायमा सहयोग गर्ने सहयोद्धा हाम्रा सवारी चालक साथीहरूले चाहिँ धेरै समस्या भोग्नुभयो। त्यसमा पहिरो गएको भोलिपल्ट हाम्रो 85 जना जति नेपाली साथीहरूलाई चाहिँ चिनिया पक्षले रसुवागढीबाट केरुङमा एउटा होटेलमा लिएर गएर व्यवस्थितसँग राखेको थियो भने हाम्रा सयौँभन्दा माथि अन्य सवारी चालकहरू जो उहाँहरू पाङसिङमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ अब तत्कालको स्थितिमा चिनिया पक्षले खाना बस्नको व्यवस्था गरेको थिएन। त्यसले गर्दाखेरि उहाँहरू जस्तै भोलि काम छ, भोलि काम सिधेर पर्सि झर्छु भनेर जानुभएका साथीहरू, खर्च कम बोकेर जानुभयो साथीहरूलाई धेरै समस्या परेको थियो। हामीले धेरै कुरा उठाउँदा उठाउँदा धेरै नै प्रयास गर्दा गर्दै ढिला भइसके पछाडि हामीले चिनिया पक्षसँग कि हामीलाई नेपाल पठाइदिए, होइन भने हाम्रो सवारी चालकहरूलाई बाँकी रहेका साथीहरूलाई गाँस बासको व्यवस्था गर्दै भन्दाखेरि उहाँहरूले हामी बासको व्यवस्था गर्न सक्दैनौँ, हामीले एक टिमलाई बासको व्यवस्था गाँसको व्यवस्था गरिसकेका छौँ, यो टिमलाई हामीले गर्न सक्दैनौँ भनेपछि त्यस भए खानकीको भने पनि व्यवस्था गरिदिनु भयो भने हाम्रा सवारी चालक साथीहरू खाना खाएर आफ्नो गाडीमा बस्ने बन्दोबस्त भने पनि हुन्छ भनेर हामीले आग्रह गरेका थियौँ। त्यस पश्चात उहाँहरूले हाम्रो त्यो कुरा सुनवाई गर्नुभयो र उहाँहरूलाई बिहान दिउँसो बेलुका 3 टाइम खाना दिनुभयो र बेलुका बस्न आफ्नो गाडीमा बस्ने व्यवस्था भयो। र अन्य जस्तै चालकहरूको हकमा कुरो गर्ने हो भने मेन भनेको तपाईँको औषधि सिद्धिएर चाहिँ एकदम हाम्रा चालक दाजुभाइहरूलाई धेरै मर्का परेको थियो। कोही प्रेसरको औषधि खाने, कोही सुगरको औषधि खाने, कोही युरिक एसिडको औषधि खाने, कोही दीर्घरोगी औषधि खाने, उहाँहरूलाई चाहिँ एकदमै समस्या परेको थियो। सबैको समस्या त्यही थियो। हामी 2-3 दिन काम गर्छौँ अनि त्यस पछाडि 2-3 दिनपछि फर्किन्छौँ भनेर 2-3 दिनलाई बोकेको औषधि लिएर जानुभएको थियो। औषधि दिएपछि धेरै समस्या भयो, धेरै समस्या भोग्नु पर्यो। अब जे होस्, ढिलो भए पनि पहल भयो, यसको लागि हामी धेरै आभारी छौँ। विशेष गरी हाम्रो राष्ट्रिय युवा सङ्घ रसुवा र हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। हामीले धेरै ठाउँमा कुरा गरेका थियौँ, धेरै ठाउँमा कुरा पनि भयो। धेरै मान्छेलाई यो मान्छे उद्धारको विषयमा हामीले धेरै मान्छेसँग कुरा गऱ्यौँ। लगभग यो उद्धारको मान्छे नेपाल फर्काउने अभियानमा म प्रत्यक्ष आफू रसुवा जिल्लाको सिडिओ आदरणीय सर अर्जुन प्रसाद पौडेलसँग पनि म पटक पटक जोडिएर कुरा गरेको थिएँ। उहाँले पनि एकदम आफ्नो तर्फबाट गर्न सक्ने एकदम रात दिन बिहान शनिबार नभनिकन उहाँ पनि एकदम लागिपर्नु भएको छ। हामीले सबैजनालाई भन्दाखेरि अब चाहिँ धेरै नै गाह्रो पर्यो, हाम्रो साथीहरूको बिरामी साथीहरूको औषधि सिद्धियो, अब गाह्रो पर्यो, अब चाहिँ भएन भनेर अब हामीले चाहिँ कुन बाटो रोज्ने भन्दाखेरि हामीले अन्तिम बाटो चाहिँ के रोजेका थियौँ भने हाम्रो रसुवा जिल्लाको युवा सङ्घ माध्यमबाट चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ ज्ञापन पत्र बुझाउनु पर्छ र एकैचोटि उहाँले चाहिँ उता कुरो पुर्याउन सक्नुहुन्छ भन्ने हामीले आशा लिएपछि रसुवा राष्ट्रिय युवा सङ्घलाई चाहिँ हामीले अगाडि सार्यौँ। युवा सङ्घको पहल र हाम्रो देशका सम्माननीय प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यूको पहलबाट आज यो काम सफल भएको छ र अन्य निकायबाट पहल गर्नुहुने सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैको पहलमा यो काम भएको छ। हाम्रा साथीहरू आजबाट औषधि खान पाउने हुनुभएको छ। धेरै लगभग धेरै साथीहरू अझ केही व्यक्तिहरू छुट्नु भएको छ। कसरी छुट्नुभयो उहाँहरू भने हाम्रा साथीहरूले पत्याउनु भएको थिएन। हामीले खासाबाट घुमेर हामी नेपाल जान्छौँ भन्दै गर्दाखेरि मेरै सहकक्षी साथीहरू कति साथीहरूलाई मैले भनेको थिएँ यसरी चाहिँ अगाडि बढाउँ प्रोसेस भन्दाखेरि होइन, यो केरुङ पास हो, केरुङ पासको मान्छे खासाबाट लाँदैन, यसमा हामी विशुद्ध छैनौँ, ढुक्क छैनौँ भन्नुभयो। उहाँले त्यो भनिसके पछाडि हामीले आग्रह गऱ्यौँ। आग्रह गरेपछि उहाँहरूले मान्नु भएन। हामी जति मान्छेले आग्रह गरेको थियौँ यसरी जाने यस्तो बन्दोबस्त छ भनेर हामी जतिलाई भन्यौँ उहाँहरू सबै आउनुभयो।
यो जिज्ञासाको लागि सञ्चार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अरनिको यातायात सेवा प्रणाली जुन सार्वजनिक यातायातमा मुलुकमा एउटा अग्रणी संस्था हो र सिन्धुपाल्चोक, दोलखा, रामेछाप, बागमती प्रदेश र देशका विभिन्न स्थानमा यसले आफ्नो सार्वजनिक यातायात सञ्चालन गरेको छ। यो व्यवसायिक संस्था हो। यति हुँदाहुँदै पनि खास गरी सिन्धुपाल्चोक र रसुवा जुन नाका छ यो एउटा पहाडी इलाका भएको र केही समय अगाडि रसुवामा गएको एउटा ठुलो चाहिँ क्षतिको कारणले, अवरोधको कारणले अलपत्र परेका चालक, सहचालक, लेबरहरू र अन्य व्यवसायी समेत त्यो नाकाबाट आउन नसक्ने भइसकेपछि सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिकाले यसको पहल कदमी गर्यो, यसलाई चाहिँ संयोजन गर्यो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारीज्यूले पनि यसलाई पहल गर्नुभयो र बारबिसे नगरपालिका समेतले यो स्थानीय सरकारहरूले यसको लागि व्यवस्थामा अगाडि बढिसकेपछि हामी सार्वजनिक यातायात सञ्चालन गरिरहेका अरनिको यातायात सेवा पनि यो दुःखमा, यो पीडामा, यो अप्ठ्यारोमा हामी जनता, यात्रु, हाम्रो समुदायसँग नजिक हुनुपर्छ भन्ने भावनाले ओतप्रोत भयौँ। हामी खास गरी हाम्रो पूर्व मन्त्री मोहनबहादुर बस्नेतज्यू जो विपद व्यवस्थापनमा विशेष भूमिका निर्वाह गरिरहनु भएको छ, त्यो कारणले हामीले यो सेवा गर्न पाएका छौँ। म चाहिँ एउटा दुःखको कुरो, यो विपदमा धेरै हाम्रा नेपाली जनहरूले दुःख पाउनु पर्यो, यो दुःखद कुरा छ। अर्को यो दुःखको बिचमा हामी पेसा व्यवसाय गरे पनि हामीले चाहिँ सहयोग गर्ने मौका पायौँ भनेर पनि मैले लिन्छु। त्यसमा अर्को कुरा म के भन्छु भने हामी नेपालीहरूले एक आपसमा दुःख कष्ट विपद आपदमा सरसहयोग गर्ने हो भने हामीलाई अरूको सहयोग चाहिँदैन, हामी आफैले पनि हाम्रो विपदहरूलाई समाधान गर्न सक्छौँ भन्नको लागि पनि यो आह्वान पनि हो। त्यसमाले हामीले यातायातको साधनलाई निःशुल्क रूपमा दुईवटा स्थानीय सरकारसँग मिलेर काठमाडौँसम्म लाने व्यवस्था गरेका छौँ। यस क्रममा म पूर्व मन्त्री मोहनबहादुर बस्नेतज्यू, खास गरी तातोपानी का अध्यक्ष, यो भोटेकोशी गाउँपालिका अध्यक्षज्यू, बारबिसेका मेयर साहब सबैलाई म धन्यवाद पनि दिन चाहन्छु र अलपत्र पर्केर फर्केका सबै नेपाली जनहरूलाई आफ्नो मुलुकमा हार्दिक स्वागत गर्न चाहन्छु।
जस्तो यो तीन तहको सरकार हुँदाहुँदै तपाईँको प्राइभेट सेक्टरले यसरी चाहिँ चासो दिएर चाहिँ सहयोग गर्नुभएको छ होइन, यसमा के छ रहस्य?
अब सरकारहरूको धेरै विरोध नगरौँ, आम जनताले बुझेको अवस्था छ। सरकार वास्तवमै भन्दाखेरि उदासीन छ जनताको समस्यामा। त्यसो भनेर हरेक नागरिक, सङ्घ संस्था, हामी जिम्मेवार निकायहरूले आफ्नो ठाउँमा पहल गरेनौँ भने यो झन् सुस्ताउँछ। हामीले प्रयास गरेपछि विभिन्न निकायहरूले झस्काउने काम पनि हुन्छ। प्राइभेट सेक्टरले हामी जस्तो सङ्घ संस्थाले गरेर सम्पन्न हुने त होइन, तर हामी होस्टै गर्न सक्छौँ, आह्वान गर्न सक्छौँ र एउटा उदाहरण बन्न सक्छौँ भन्नेको लागि पनि, आह्वानको लागि पनि हामीले यो प्रयास गरेका हौँ। अरू कुरा केही होइन, हाम्रो सेवाभाव हो। तपाईँलाई म अनुरोध गर्छु, विगतमा हाम्रो यहाँ त हाम्रो यातायात हाम्रा सहकर्मीहरू हुनुहुन्छ, हाम्रो चालक सहकार चालक हुनुहुन्छ, तर हामीले पश्चिम रुकुममा चाहिँ ठुलो भुइँचालो जाँदाखेरि, भूकम्प हुँदाखेरि जुन क्षतिग्रस्त भयो त्यहाँ समेत हामीले 13-14 बस पठाएर हामीले चाहिँ हाम्रो सहयोगी भावनालाई प्रस्तुत गरेका छौँ। त्यस कारणले आम मान्छेको बिचमा, व्यवसायीको बिचमा पनि एक आपसको विपदमा सहयोग गर्नुपर्छ भन्ने भावनाको लागि पनि यो हामीले काम गरेका हौँ। यसमा अरू कुनै स्वार्थ पनि छैन, अर्को कुनै विशेष कुरा पनि केही छैन।
अब हामीले भोटेकोशी गाउँपालिका एउटा आफैमा पनि चीन को नाकासँग जोडिएको गाउँपालिका भएको हुनाले हामीले कुन हिसाबले हेऱ्यौँ भन्दाखेरि अब पहिला यो 72 सालको भूकम्प बेलामा यो नाका बन्द भइसके पश्चात यहाँको धेरै युवा साथीहरू विदेश पालन हुनु परेको अवस्था थियो र त्यो सँगसँगै बल्ल बल्ल तल्ल अहिले यो नाका बिस्तारै सञ्चालन हुँदैछ। त्यसकारण फेरि यो रसुवागढीमा पनि ठुलो बाढी पहिरो असारको 24 गते जुन किसिमको बाढी पहिरो आयो त्यसले त्यहाँको मित्री पुलै बगाइसकेपछि त्यहाँको भिडभाड अहिले यो नाकामा अलिक बढी चहल पहल भइरहेको अवस्था थियो भने हाम्रो नेपाली दाजुभाइहरू चाहिँ त्यहाँ विगत 17 दिनदेखि आज उहाँहरू त्यहाँ आज 17 दिनको दिनमा आज यहाँ आइपुग्नु भएको छ। त्यति दिनसम्म चाहिँ अलपत्र परेर त्यहाँ बसिरहेको हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो। त्यसमा चाहिँ अधिकांश चाहिँ हाम्रो मजदुर गरेर खाने आफ्नो के अरे गाडी सवारी चालकहरूदेखि लिएर त्यहाँ लेबर काम गर्नेदेखि लिएर यहाँ आफ्नो जीवन गुजार्नुको लागि केही एक दुई पैसा कमाउनुको लागि भनेर जुन सपना देखेर उहाँहरू त्यहाँ पुग्नु भएको थियो। भनिसकेपछि त्यो सपना पुरा नहुँदै नहुँदै उहाँहरूलाई यो बाढी पहिरोले गर्दाखेरि यत्रो छेदपिछेद गाडीहरू धेरै ठुलो मात्रामा नोक्सानी भएको छ र धेरै व्यवसायहरूको चाहिँ तपाईँको चाहिँ सामानहरू चाहिँ धेरै क्षति भएको अवस्थामा छ। त्यसो भए यसलाई नेपाल सरकारले तुरन्त एक्सन लिनुपर्छ भन्ने उद्देश्यका साथ हामी स्थानीय तह स्थानीय सरकारबाट जति उहाँहरूलाई भन्नुपर्ने कुराहरू, जति उहाँहरूलाई चाहिँ हामीले ढोका ढकढकाउने कुराहरू चाहिँ हामीले डे वानदेखि नै हामी लागिरहेको थियौँ र फलस्वरूप आज नेपाल सरकारको सहयोगले आज जुन किसिमको चाहिँ हाम्रो नेपाली नागरिकहरू जुन 17 दिनदेखि रसुवामा अलपत्र परिरहेको नागरिकहरूलाई आज ल्याउन सफल भएको छ। त्यसको लागि हामीले गाउँपालिकामा स्वागत गऱ्यौँ र हामीले गाउँपालिकाको तर्फबाट चाहिँ उहाँहरूलाई एक छक खाना खुवाएर भए पनि हामीले स्वागत गर्नु पाउँदा हामीले एकदमै खुसी महसुस भएको छ। किनकि आफ्नो नेपाली एउटा नेपालीलाई त्यो पीडा पर्दा अर्को नेपालीलाई पनि दुख्न पर्छ भन्ने उद्देश्यले भोलि हामीले भोटेकोशी गाउँपालिकामा पनि विभिन्न किसिमको बाढी प्रकोपले आफैमा पनि एउटा पीडादायक छँदैछ, हुँदाहुँदै पनि अरू अरू ठाउँमालाई पनि हामीले एउटा नेपालीको नाताले हामीले सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ बारासी नगरपालिकाबाट 4वटा गाडी ठुलो बस व्यवस्था गरेका छ भने अब अरनी पूर्व अरनीको यातायातका उहाँको परे पनि 2-3वटा बस व्यवस्था गर्नुभएको छ। यसमा निश्चित रूपमा सरकारले गर्नुपर्ने कुरा हो वास्तवमा होइन, फेरि पनि हामी पनि एउटा सरकारको नै एउटा निकाय, हामी सरकारी नै स्थानीय सरकार भएको हुनाले हामीले सक्ने काम हामीले गर्छौँ भनेर त्यो केन्द्र सरकारसँग पनि कोर्डिनेसन चाहिँ भएको हो। र यसमा बारम्बार हाम्रो सिडिओ साहबसँग पनि म डे वानदेखि नै यो नेपालीहरूलाई यता लिएर आउनुको निम्ति चाहिँ हामी सिडिओ साहब पनि अभद्र खटिनु भएको छ भने त्यसमा संलग्न त म आफै पनि छु। मलाई चिनिया भाषामा पनि समस्या नभएको हुनाले चिनिया भाषाबाट पनि मलाई अलिकति सहज हुने बोल्नलाई, त्यसो भए एमबिसीसँग पनि मैले यो कुरालाई चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेको थियो भने उहाँहरूले एकदम सहज रूपमा लिनुभयो र आज यो नेपाली हाम्रो 203 जना नेपालीहरू चाहिँ यहाँ ल्याउनलाई सफल भएको छ।
केही दिन अगाडि रसुवाको नाका अथवा त्यहाँको पुल समेत पनि भीषण वर्षाको कारणले बगायो, ठुलो धनजनको क्षति भयो र धेरै मान्छेहरू त्यहाँ मजदुरहरूदेखि लिएर व्यवसायदेखि त्यहाँको स्थानीय जनताहरू सबै खालका मान्छेहरू चाहिँ त्यहाँ अलपत्र पर्नुभयो र उहाँहरू त्यो बाटोबाट काठमाडौँ आउन सक्ने अवस्था पनि भएन र उहाँहरू रसुवा नाकाबाट चाहिँ केरुङबाट धेरै दिन लगाएर यो खासाको नाका भएर आज 203 जना अलपत्र पर्नुभएको मान्छेहरू यो बाटो आउनु भएको छ। र हामीले चाहिँ यो तातोपानी भेगमा भएको हुनाले भोटेकोशी गाउँपालिका जहाँ नेपाली काङ्ग्रेसले जितेको छ र बारबिसी नगरपालिका त्यो पनि काङ्ग्रेसले जितेको छ। र अर्को पूर्वी अरनिको यातायात सेवा समिति, अनि उहाँहरूलाई चाहिँ यो खाने, उहाँहरूलाई यहाँ खुवाउने काम र यहाँबाट काठमाडौँसम्म बसमा ओसारिदिने कामको बारेमा चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ। र आज यी सबै चाहिँ यात्रुहरू, अब यी व्यक्तिहरू अथवा विपदमा परेको मान्छेहरूलाई चाहिँ आज हामीले यो नाकामा स्वागत गऱ्यौँ र उहाँहरूलाई काठमाडौँ लाने काम भइरहेछ। अब यहाँबाट तल चाहिँ स्मल हेभेन भन्ने होटलमा खानाको व्यवस्था गरेको छ। 7वटा बस आएको छ उहाँहरूलाई लानको लागि। र त्यसै सिलसिलामा म पनि यही सिन्धुपाल्चोक जिल्लाको जनप्रतिनिधि र हरेक खालको प्राकृतिक विपत्तिमा काम गरिआएको मान्छे भएको हुनाले यो काममा सहयोग पुर्याउने हिसाबले उहाँहरूलाई समन्वय गरिकन र जिल्ला प्रशासनसँग समन्वय गरेर म पनि अहिले यहाँ आइपुगेको हो। र अहिले सबै साथीभाइहरूलाई चाहिँ यहाँबाट बसमा हालेर हामीले तल तातोपानी पठाइसक्यौँ। त्यहाँ खाना खाएर चाहिँ 7वटा बसले यी सबै व्यक्तिहरूलाई लिएर काठमाडौँ जाने काम हुन्छ। अनि रसुवाको मान्छेहरू धेरै हुनुहुँदो रहेछ र काठमाडौँबाट रसुवा लान पनि व्यवस्था गरिदिनु पर्ने स्थिति देखियो। र हाम्रो व्यवसायी सुभाष तिमल्सिनाजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसको बलेफी गाउँपालिकाको अध्यक्षको प्रत्याशी हो उहाँ। अब त्यो दुईटा बसको व्यवस्था चाहिँ काठमाडौँबाट रसुवासम्म उहाँले गरिदिनुहुन्छ।
त्यस्तै चीनमा फसेका नेपालीहरूको स्वास्थ्य उपचारको पनि उचित हेरचाह भएको आचार्यले बताउनुभयो। गत असार 24 गते भुटेकोशीमा आएको बाढीले रसुवागढीको मितेरी पुल बगाएपछि टिमुरे केरुङ सडक अवरुद्ध भएको थियो। सडक अवरुद्ध भएपछि असारको पहिलो साता रसुवा नाका हुँदै केरुङ, कैलाश, मानस सरोवर जाने नेपालीहरू तिब्बतीय भूभागमा नै अलपत्र परेका थिए। चीन सरकारले अलपत्र परेका 203 नेपालीहरूलाई उद्धार गर्दै बुधबार तातोपानी नाकासम्म ल्याइदिएपछि उनीहरू नेपाल आएका हुन्।